अहिलेको नेपालको काठमाडौँको एकदमै गफ हुने टपिक के होला यो? खोलाको मापदण्ड। हरेक नगरपालिकाले खोलाको मापदण्ड आफ्नो नगरपालिकाबाट बग्ने खोलाको दिएको हुन्छ। अहिले मैले तपाईँहरूलाई देखाइराखेको काठमाडौँको हो, तर यसमा पनि काठमाडौँले आफ्नो ठाउँमा बसेर संशोधन गरेको छ, तर मेन चाहिँ यही हो। के भनेको छ भन्ने कुरा एकदम राम्ररी हेरौँ। खोला किनारामा निर्माण गर्ने सम्बन्धमा देखाएको खोलाको नापीको नक्साबाट कायम रहेको छेउबाट, खोला 5 मिटर होस् या खोला 20 मिटर होस् केही मतलब भएन नापी नक्सामा है, तर खोलाको छेउबाट हामीले यति यति मिटर छाड्नुपर्छ भनेर दिएको छ। हाम्रो यदि खोला 20 मिटरको छ भने वारीको घरबाट पारीको घरको डिस्टेन्स कति हुने भयो? 60 मिटर हुने भयो। एकदमै ताजा टपिक मैले किन भने होला? बालेनले निकालेको टपिक के भन्यो भने यसले पुगेन, यसमा थप 20 मिटर चाहियो भन्यो। भनेको मतलब अहिले बागमती बिसमती खोलाको मापदण्ड कति छ? किनाराबाट 20-20 मिटर छ। उसले 20 प्लस 20 मागिदियो भनेको वारी 40 हुने भयो, खोला 20 मिटर भयो, पारी 40 हुने भयो। भनेपछि दुईटा घरको बिचमा अब कति हुने भयो? 20 मिटरमा मात्र उसले त्यो गरेन, उसले टुकुचामा पनि या सानो सानो खोलामा पनि गर्यो। मतलब अहिले खोलाको छेउमा अब खोला 4 मिटरको छ अरे, 4 मिटर छेउमा 4 मिटर 4 मिटर गरेर दुईटा घरको बिचमा भएको थियो 12 मिटर भने उसले 4 प्लस 20 मागिदियो, 24 वारी हुने भयो, 4 मिटरको खोला अनि 24 पारी हुने भयो। त्यो भयो भने किन छेउछेउको घरहरू त पुरै जाने भयो।